Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
न्युरोडबाट डोजर हटाउन बालेनको पुतला दोहनसम्म गरियो, फुटपाथ विस्तार अलपत्र। काठमाडौँ महानगरपालिकाले न्युरोडबाट डोजर हटाएको छ। न्युरोडमा फुटपाथ विस्तारका लागि प्रयोग गर्न ल्याइएको डोजर 3 दिनपछि जुद्ध शालिगबाट महानगर फिर्ता भएको हो। फुटपाथ विस्तार गर्न गएको डोजर फिर्ता भएपछि फुटपाथ विस्तार अलपत्र परेको छ। न्युरोड क्षेत्रमा सडकको बायाँ साइड खनेर राखिएको छ। गत बुधबारदेखि फुटपाथ विस्तारको काम सुरु भएको न्युरोडमा स्थानीयको विरोधपछि काम अवरुद्ध भएको छ। 3 दिनदेखि काम अघि बढ्न नसकेपछि सडक खन्न लागि डोजर आज स्थानीयको दबावमा हटाइएको हो। शुक्रबारदेखि स्थानीयले फुटपाथ विस्तारको विरोध गर्दै अवरोध गरेका थिए। स्थानीयको अवरोधपछि काम अघि बढ्न सकेको थिएन। स्थानीयहरू शुक्रबार दिनभर आन्दोलनमा उत्रिएका थिए भने मेयर बालेन शाहको समेत पुतला दहन गरिएको थियो। साथै उनीहरू टेन्ट टाँगेर रातभर त्यही नै बसेका थिए। महानगरपालिकाले स्थानीयसँग सहमति खोज्ने प्रयास गरे पनि सफल हुन सकेन। 22 नम्बरका वडा अध्यक्ष चिनीकाजी महर्जन पनि फुटपाथको विरोधमा उत्रिएका थिए। शनिबार पनि दिनभर स्थानीयले अवरोध गरेपछि काम अघि बढ्न सकेन। स्थानीयको चौतर्फी विरोधपछि महानगर आज बिहानै उक्त ठाउँबाट डोजर हटाएको हो। 32वटै वडाका केही वडा अध्यक्षहरू र सदस्यहरू फुटपाथको विरोधमा उत्रिएका छन्। उच्च अदालत पाटनले न्युरोडमा फुटपाथ विस्तारको काम सुरु गर्न अवरोध नगर्न अन्तरिम आदेश दिएपछि महानगरपालिकाले काम सुरु गरेको थियो। त्यसअघि गत जेठ पहिलो साता सडक डिभिजन काठमाडौँ कार्यालयले अनुमति नलिई फुटपाथ विस्तार गरेको भन्दै महानगरको सामान सडकबाट जफत गरेको थियो। साथै उक्त सडक आफ्नो क्षेत्र अधिकारभित्र पर्ने भन्दै काम अघि नबढाउन निर्देशन दिएको थियो। महानगरले सडक डिभिजन कार्यालय काठमाडौँ विरुद्ध उच्च अदालतमा मुद्दा दायर गरेको थियो। अदालतले महानगरको पक्षमा अन्तरिम आदेश दिएको थियो। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 22 का वडा अध्यक्ष चिनी काजी महर्जनले सडकमै टेबल कुर्सी राखेर वडाको काम समेत सुरु गरेका थिए। 22 नम्बर वडाका वडा अध्यक्ष महर्जनले महानगरपालिकाले न्युरोड फुटपाथ विस्तार गर्ने निर्णय फिर्ता नलिएसम्म वडाको काम सडकबाट गर्ने भन्दै सडकबाटै काम थालेका हुन्। उनले महानगरपालिका विरुद्ध फुटपाथ विस्तारको निर्णय फिर्ता गराउन दबाब दिँदै सडकबाटै वडाको काम सुरु गरेको बताएका छन्। धर्मपथ सडक खण्डको नेपाल बैंक जाने बाटोमा धरनाको लागि बनाएको पालभित्रबाट काम सञ्चालन सुरु गरेको उनले बताएका छन्। उनले वडा अध्यक्षको नेमप्लेट र कुर्सी टेबल राखेर 9:55देखि काम सुरु गरेका थिए। उनले भने महानगरपालिकाको फुटपाथ विस्तार निर्णय फिर्ता नहुन्जेलसम्म 22 वडाका सम्पूर्ण कामकाज धर्मपथ सडक खण्डको नेपाल बैंक जाने बाटोमा धरनाको लागि बनाएको पालभित्रबाट सञ्चालन गर्छौं। उनीसँगै कर्मचारीहरूले पनि सडकबाटै काम गरेका थिए। महानगरले न्युरोडमा सडक साँगुरो बनाएर फुटपाथ विस्तार सुरु गरेको भन्दै वडा अध्यक्ष महर्जनसहित स्थानीय विरोधमा उत्रिएका छन्। आज असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा आफूलाई शिक्षा प्रदान गर्ने गुरुप्रति श्रद्धा भाव प्रकट गरी मनाइँदैछ। वैदिक धर्मग्रन्थ महाभारतका रचयिता वेदव्यासको जन्म जयन्तीका अवसरमा वैदिक कालदेखि नै मनाउने गरिएको व्यास जयन्तीलाई गुरु पूर्णिमाका रूपमा लिने गरिएको छ। वेदव्यासले वेदान्त, 18 पुराण, उपनिषद लगायतका धार्मिक ग्रन्थ लेखी हिन्दू संस्कृतिलाई ठूलो गुण लगाएको मानिन्छ। संस्कृत शब्दमा गुरुको शाब्दिक अर्थ गुको अर्थ अन्धकार र रुको अर्थ प्रकाश भन्ने हुन्छ। गुरु शब्दको विग्रह गर्दा अज्ञानलाई हटाएर ज्ञान प्रदान गर्ने व्यक्ति नै गुरु हुन्। आफूलाई शिक्षा प्रदान गर्ने गुरुको सम्मानमा शिष्यहरूले विभिन्न मिष्टान्न भोजनका साथै श्रद्धा भाव प्रकट गर्ने परम्परा रहिआएको छ। गुरुलाई आमा बुबा सहर मान्ने चलन पनि रहिआएको ज्योतिषहरू बताउँछन्। नेपालमा धर्म र संस्कृतिको क्षेत्र साँगुरो हुँदै गइरहेको छ। हामीले हाम्रो रीतिलाई धर्मसँग मिलायौँ अनि धर्मलाई पेसासँग, जसका कारण धर्म विशुद्ध रूपमा प्रयोग भएको छैन। विशेष गरी गुरु पूर्णिमाको दिन भनेको सम्पूर्ण षट्शास्त्रको लिपिबद्ध गरी प्रतिपादन गरेर लोक कल्याणार्थ प्रकाशनमा गरिएको अवसरमा मनाइँदै आएको छ र भगवान वेदव्यासको जन्म जयन्तीको अवसरमा भएका कारणले पनि यस दिनलाई गुरुहरूप्रति श्रद्धा र सम्मान गरी मनाउँदै आइएको छ। हिजोका दिनमा विश्वमा लिखित संविधानहरू नबनिसकेको अवस्थामा समाज परिचालन गर्ने गुरुहरू र वेदव्यासका रचनाहरूको सम्मान गर्न अति जरुरी रहेको ज्योतिषहरूको भनाइरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आज प्रतिनिधि सभाबाट विश्वासको मत लिँदैछन्। दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री ओलीले विश्वासको मत लिने कार्यसूची रहेको छ। दुई वा दुई भन्दा बढी दलको समर्थनमा नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री ओलीले विश्वासको मत लिन लागेका हुन्। ओलीलाई राष्ट्रपति रामचन्द्र पौडेलले असार 30 गते प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। नियुक्ति लगत्तै उनले 22 सदस्यीय मन्त्री परिषद विस्तार गरेका थिए। एमाले सहित कांग्रेस, जसपा र लोकतान्त्रिक समाजवादी पार्टी सरकारमा सहभागी भएका छन्। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीले भने प्रधानमन्त्री ओलीको विश्वासको मतको विपक्षमा उभिने भएका छन्। संसदीय दलको बैठक डाकेर यी पार्टीले विश्वासको मत नदिने निर्णय गरेका हुन्। एमाले विश्वासको मतको पक्षमा मतदान गर्न पार्टीका सांसदहरूलाई रिप जारी गरेको छ। एमाले अन्य राजनीतिक दल र स्वतन्त्र सांसदहरूलाई पनि पार्टी अध्यक्ष एवं प्रधानमन्त्रीलाई विश्वासको मत दिन आग्रह गरेको छ। कांग्रेसको संसदीय दलको बैठक पनि संसद बैठक अघि नै बस्दैछ। बैठकले प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिने निर्णय गर्ने कांग्रेसका नेताले बताएका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 मत आवश्यक पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारको सुरुवातले आफूहरूलाई झस्काएको बताएका छन्। विश्वासको मत लिने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्तावमाथि प्रतिनिधि सभामा राखेको प्रस्तावमाथि भएको छलफलमा भाग लिँदै लामिछानेले ओलीसँग काम गर्ने रहर भएर अघिल्लो समीकरण बनाउन भूमिका खेलेको बताएका हुन्। सुशासनमा ओली निर्ममतापूर्वक अघि बढ्ने आफ्नो विश्वास डगमगाएको उनले उल्लेख गरेका छन्। सरकार फेरिएर होइन, सरकार छाड्नु परेर होइन भन्दै उनले जुन संकेत सुरुवातमा देखियो त्यसैले आफूलाई झस्काएको बताएका छन्। सरकार सुरु हुने बित्तिकै अनुसन्धान गरिरहेको विषय, हाजिरी जमानीमा छुटेको व्यक्ति बालकोटमा गीत गाउँदै हुनुहुन्थ्यो भन्दै कांग्रेस सांसद विनोद चौधरीतर्फ संकेत गर्दै बाँसबारी छाला जुत्ताको विषयको अनुसन्धान चलिरहँदा गीतको आवाज आयो बालकोटबाट, यहाँ हामीलाई शङ्का भयो भनेका छन्। मन्त्री परिषद गठनबाट पनि आफूहरूले जजसको विषय उठाएको थियो, उनीहरूलाई पुरस्कार दिएको देखिएको बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पुनः अनुसन्धान सुरु भयो, मन्त्रीमण्डलमा को गयो देशलाई राम्रोसँग थाहा छ भनेका थिए। हामीले बाल मन्दिरको विषय उठायौं, त्यहाँ पनि पुरस्कार, स्काउटको विषय हामीले उठायौं, फेरि मन्त्रीमण्डल हेर्यौं, उनले अगाडि भने। जहाँ जहाँ हामीले विषय उठायौं त्यहाँ त्यहाँ पुरस्कार पाएपछि हामीले कसरी विश्वास गर्ने? यद्यपि प्रधानमन्त्री ओलीले संसदमा प्रतिबद्धता व्यक्त गरे अनुसार भय गुण र दोषका आधारमा प्रतिपक्षमा बस्ने बताएका छन्। सभापति लामिछानेले 25वटा काण्डमा छानबिन सुरु गर्छौं भनेका थियौं, यो निर्णयको निरन्तरताका लागि अपील गर्न चाहन्छु समेत भनेका छन्। बंगलादेशमा जारी आरक्षण विरोधी आन्दोलनमा प्रभावित भएका नेपाली विद्यार्थी काठमाडौँ फर्किन थालेका छन्। आजै मात्र केही विद्यार्थी काठमाडौँ विमानस्थलमा अवतरण गरेका छन्। बंगलादेशको सवार क्षेत्रको इनाम मेडिकल कलेजमा पढ्ने केही नेपाली विद्यार्थीहरू आज स्वदेश फर्किएका हुन्। सरकारले अन्य फर्कन चाहने अन्य विद्यार्थीको सहजीकरणका लागि परराष्ट्र मन्त्रालयले अनलाइन फारम भर्न सूचना जारी गरिसकेको बताएको छ। बंगलादेशमा कतिजना नेपाली विद्यार्थी छन् भन्ने यकिन नभए पनि सबै सुरक्षित रहेको ढाका स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासले विज्ञप्ति जारी गर्दै अति आवश्यक बाहेक बाहिर ननिस्कने विद्यार्थीलाई सूचित गरेको छ। आवश्यक सहयोगका लागि दूतावासमा सम्पर्क गर्न भनिएको छ। सरकारी सेवा प्रवेशमा निर्धारित आरक्षणको विरोधमा भएको आन्दोलनमा भड्किएपछि केही दिनदेखि बंगलादेश अशान्त छ। देशभर कर्फ्यू आदेश जारी भए पनि ठाउँ ठाउँमा झडप पनि भइरहेको छ। आन्दोलनको चपेटामा परेको बंगलादेशबाट शनिबारसम्म करिब 800 नेपाली विद्यार्थी नेपाल प्रस्थान गरेका छन्। हवाई तथा भूमार्ग भएर ती विद्यार्थीहरूले बंगलादेश छोडेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 42औं स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा नेपाली कांग्रेस केन्द्रीय पुस्तकालयको शुभारम्भ गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्यालय सानेपामा आज पुस्तकालय उद्घाटन गरेका छन्। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर सङ्घर्ष गरेका कोइरालाको विक्रम सम्वत 2039 साल साउन 6 गते निधन भएको थियो। कोइरालाको जन्म 1971 भदौ 24 गते भएको हो। विक्रम सम्वत 2015 को संसदीय निर्वाचनपछि 2016 जेठमा उनी पहिलो निर्वाचित प्रधानमन्त्री बनेका थिए। प्रजातान्त्रिक समाजवादका चिन्तक एवं प्रयोक्ता कोइरालाले नेपालमा राष्ट्रिय प्रजातन्त्र र समाजवादमा स्थापनाका लागि राजनीतिक नेतृत्व प्रदान गरेका छन्।
प्रधानमन्त्रीको कालमा उनले वीरता उन्मूलन र जग्गा जोत्नेको हुनुपर्छ भन्ने भूमि सुधार कार्यक्रम अगाडि बढाएका थिए। विक्रमसम्म 2017 पुस 1 गते तत्कालीन शाही नेपाली सेनाको शक्तिका भरमा जननिर्वाचित सरकार अपदस्थ गरिएपछि कोइराला लगायत नेतालाई सिंहदरबारमा बन्दी बनाएको थियो। एक महिनापछि सेनाको सुन्दरी जल आर्सनलका प्रमुखको सरकारी निवासलाई वरिपरि पर्खालले घेरेर नेता कोइराला, संसदका प्रथम सभामुख कृष्ण प्रसाद भट्टराई, नेता गणेशमान सिंह लगायत मन्त्रीलाई सुन्दरी जल बन्दी गृहमा बन्दी बनाइएको थियो। विक्रमसम्म 2025मा स्वास्थ्य परीक्षणका लागि जेल मुक्त भएका कोइरालाले 8 वर्षसम्म भारतमा निर्वासित जीवन बिताएका थिए। भारतमा निर्वासित भएर प्रजातन्त्र पुनः स्थापनाका पक्षमा सङ्घर्ष गर्दा राष्ट्रियता कमजोर भएको विश्लेषण गरी ज्यान मुद्दाको परवाह नगरी 2033 साल पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई उनी स्वदेश फर्किएका थिए। उनले अपनाएको मेलमिलापको नीति आज पनि मुलुकको राजनीतिमा उत्तिकै सान्दर्भिक मानिन्छ। राष्ट्रिय एकता र मेलमिलापको नीति लिई भारतबाट स्वदेश फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरी उनलाई सिधै सुन्दरी जल बन्दीगृहमा लगेर राखिएको थियो। वरिष्ठ अधिवक्ता स्वर्गीय गणेशराज शर्मासँगको वार्तामा आधारित आत्मवृत्तान्त सुन्दरी जल बन्दीगृहमा बस्दाको दैनिकीमा आधारित जेल जर्नल पनि प्रकाशित छन्। त्यही लेखिएको दैनिकी फेरि सुन्दरी जलले नेपालको तत्कालीन राजनीतिक अवस्थाको यथार्थ चित्रण गरेको छ। बीपीले स्वतन्त्र रूपमा चिन्तन, आयाम, परम्परा र शैली दिएर साहित्यका माध्यमबाट नेपाली वाङ्मयलाई शिखरमा पुर्याउन पनि उनले निकै योगदान गरेका थिए। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्। उनका 3 घुम्ती, मोदी आइन, हिटलर र यहुदी, सुम्निमा, नरेन्द्र दाई एवं बुबा आमा र छोरा गरी 6 उपन्यास प्रकाशित छन्। त्यसैगरी 2 कथा संग्रह श्वेत भैरवी र दोषी चस्मा तथा हरिप्रसाद शर्माको सम्पादनमा विश्वेश्वर प्रसाद कोइरालाका कथा र कविताहरू प्रकाशित छन्।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।